वंशजको नाताले नेपाली भएको र खास गरेर नेपाल सरकारले नै सम्झौता गरेको हुनाले अन्त चाहिँ त सेनामा पठाएको अथवा खास गरेर ब्रिटेनमा सेनामा पठाएका मानिसहरूले त्यहाँको सुविधा लिएपछि पनि नेपालको नागरिकता निरन्तरता दिनुपर्छ भन्ने विषय। गैर आवासीय नेपाली नागरिकता आफैमा एउटा नागरिकता हो। फेरि यसमा हामी दुविधामा बस्नु हुँदैन। हामी कहाँ विविध प्रकारका नागरिकता छन्, जस्तो वंशजको नागरिकता छ, जन्मको नागरिकता थियो, आज हामीले त्यसलाई अगाडि बढाएका छैनौँ, तर जन्मको आधारको नागरिकता थियो।
नाम गीता।
मान्य सभापतिजी मार्फत सम्मानित समितिका सम्पूर्ण सदस्यहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। विषयवस्तुमा जसरी गम्भीरतापूर्वक सटिक र गम्भीर चिन्ता, चासो र प्रश्नहरू राख्नुभयो, यसले मलाई विषयवस्तुलाई सहजीकरण गर्न, सरकारको स्थितिलाई प्रष्ट पार्न मलाई ठुलो मद्दत पुगेको छ। त्यसकारण तपाईँहरूले राख्नुभएका प्रत्येक कुरालाई स्वागत गर्दै म धन्यवाद भन्न चाहन्छु। पछिल्लो समयमा माननीय आदरणीय नेता माननीय पूर्णबहादुर खड्काज्यूले विषयवस्तुलाई झन विषय केन्द्रित र साँघुरो बनाउनु भएको छ, जसले हामीलाई छलफललाई केन्द्रीकृत गर्नका निमित्त सहयोग पुग्नेछ भन्ने पनि मैले विश्वास गरेको छु। सरकारले नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्नका लागि विधेयक प्रस्तुत गरेको छ। यो नेपाल नागरिकता ऐन 2063मा दोस्रो संशोधन। र म के आग्रह गर्न चाहन्छु भने मैले यो सरकार गठन भएको 11 महिना पुग्न लागेको छ, मैले गृहमन्त्रीको जिम्मेवारी लिएको 11 महिना पुगेको छ र यो पछिल्लो 11 महिनामा मैले गृह मन्त्रालयमा नीतिगत, कानुनी, संरचनागत सुधार गर्ने क्रममा त्योहरूलाई खोजी गर्दै जाँदा तमाम विषयवस्तुहरू भेटिएका छन्। त्यसमध्येको एउटा विषय यो नागरिकताको विषय हो। त्यसो भएको हुनाले यो जिम्मेवारीमा आइसकेपछि गृह मन्त्रालयले यसलाई विशेष महत्त्व दिएर हामीले यो विधेयकलाई संशोधन गर्नका लागि दोस्रो संशोधन प्रस्तुत गरेका छौँ। म यो संशोधनको औचित्य के हो, अर्थ के हो, सान्दर्भिकता के हो, त्यसमा प्रवेश गर्नुभन्दा पहिला सम्मानित समितिमा यो विषयमा छलफल हुँदा तीनवटा विषयहरू उठेका छन्। एउटा विषय यही नेपाली नागरिकता ऐन 2063मा जुन दोस्रो संशोधनको विषय प्रस्तुत भएको छ, यो विषयका जति पनि संशोधन छन् ती संशोधन सरकारबाट प्रस्तावित संशोधन माथि मान्यजीहरूले संशोधन राख्नु भएको छ। संशोधन नराख्ने समितिका मान्य साथीहरूले त्यसमा जिज्ञासा राख्नु भएको छ। एउटा विषय त्योसँग सम्बन्धित छ, त्यसैमा केन्द्रित भएर यो विधेयकलाई हामी निष्कर्षमा पुर्याउने। तर यसमा छलफल चल्दै गर्दा दुईटा अरू असम्बद्ध त म भन्दिनँ, सम्बद्ध तर यसै संशोधनसँग प्रत्यक्ष सम्बद्ध हुन् कि होइनन् भन्ने बारेमा थप छलफल गर्नुपर्ने खालका दुईटा विषय उठेका छन्। एउटा गैर आवासीय नेपाली नागरिकताको विषय र अर्को खास गरेर ब्रिटिस गोर्खा का साथीहरूले धेरै लामो समयदेखि उठाउँदै आउनुभएको एकपटकको नेपाली सधैँको नेपाली अथवा एकपटक वंशजको नाताले नेपाली भएको र खास गरेर नेपाल सरकारले नै सम्झौता गरेको हुनाले अन्त चाहिँ त सेनामा पठाएको अथवा खास गरेर ब्रिटेनमा सेनामा पठाएका मानिसहरूले त्यहाँको सुविधा लिएपछि पनि नेपालको नागरिकता निरन्तरता दिनुपर्छ भन्ने विषय। यो दुईटा थप विषय आएका छन्। म यही नेपाल नागरिकता ऐन 2063 को दोस्रो संशोधनमा प्रवेश गर्नुभन्दा पहिला गैर आवासीय नेपाली नागरिकताको बारेमा म धेरै निवेदन गर्दिनँ, संविधानले नै यो व्यवस्था गरेको छ। गैर आवासीय नेपाली नागरिकता आफैमा एउटा नागरिकता हो। फेरि यसमा हामी दुविधामा बस्नु हुँदैन, किनभने यो संविधानको नागरिकता भागमा नागरिकता भनेर उल्लेख गरिएको विषय हो। हामी कहाँ विविध प्रकारका नागरिकता छन्, जस्तो वंशजको नागरिकता छ, जन्मको नागरिकता थियो, आज हामीले त्यसलाई अगाडि बढाएका छैनौँ, तर जन्मको आधारको नागरिकता थियो। अङ्गीकृत नागरिकता छ, अङ्गीकरणमा पनि नेचुरलाइजेसनमा पनि एउटा वैवाहिक अङ्गीकरण छ, मेट्रिमोनियल नेचुरलाइजेसन छ, अर्को चाहिँ त सामान्य अङ्गीकरण छ भने अङ्गीकरण पनि विभिन्न किसिमका छन्। त्यसरी नै गैर आवासीय नेपाली नागरिकता पनि एक प्रकारको नेपाली नागरिकता हो र हामीले कुनै न कुनै खालका सीमाहरू फेरि विभिन्न नागरिकतामा तोकेका छौँ। जस्तो वंशजमा कुनै सीमा छैन, तर जन्मका लागि केही सीमाहरू तोकेका छौँ, अङ्गीकृत नागरिकताका लागि सीमा तोके जस्तै। मान्य सभापतिजी मार्फत सम्मानित समितिका सम्पूर्ण सदस्यहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। विषयवस्तुमा जसरी गम्भीरतापूर्वक सटिक र गम्भीर चिन्ता, चासो र प्रश्नहरू राख्नुभयो, यसले मलाई विषयवस्तुलाई सहजीकरण गर्न, सरकारको स्थितिलाई प्रष्ट पार्न मलाई ठुलो मद्दत पुगेको छ। त्यसकारण तपाईहरूले राख्नुभएका प्रत्येक कुरालाई स्वागत गर्दै म धन्यवाद भन्न चाहन्छु। पछिल्लो समयमा माननीय आदरणीय नेता माननीय पूर्णबहादुर खड्काज्यूले विषयवस्तुलाई झन विषय केन्द्रित र साँघुरो बनाउनु भएको छ, जसले हामीलाई छलफललाई केन्द्रीकृत गर्नका निमित्त सहयोग पुग्नेछ भन्ने पनि मैले विश्वास गरेको छु। सरकारले नेपाल नागरिकता ऐन 2063 लाई संशोधन गर्नका लागि विधेयक प्रस्तुत गरेको छ। यो नेपाल नागरिकता ऐन 2063 मा दोस्रो संशोधन। र म के आग्रह गर्न चाहन्छु भने मैले यो सरकार गठन भएको 11 महिना पुग्न लागेको छ। मैले गृहमन्त्रीको जिम्मेवारी लिएको 11 महिना पुगेको छ र यो पछिल्लो 11 महिनामा मैले गृह मन्त्रालयमा नीतिगत, कानुनी, संरचनागत सुधार गर्ने क्रममा त्योहरूलाई खोजी गर्दै जाँदा तमाम विषयवस्तुहरू भेटिएका छन्। त्यसमध्येको एउटा विषय यो नागरिकताको विषय। त्यसो भएको हुनाले यो जिम्मेवारीमा आइसकेपछि गृह मन्त्रालयले यसलाई विशेष महत्त्व दिएर हामीले यो विधेयकलाई संशोधन गर्नका लागि दोस्रो संशोधन प्रस्तुत गरेका छौँ। म यो संशोधनको औचित्य के हो, अर्थ के हो, सान्दर्भिकता के हो, त्यसमा प्रवेश गर्नुभन्दा पहिला सम्मानित समितिमा यो विषयमा छलफल हुँदा तीनवटा विषयहरू उठेका छन्। एउटा विषय यही नेपाली नागरिकता ऐन 2063 मा जुन दोस्रो संशोधनको विषय प्रस्तुत भएको छ, यो विषयका जति पनि संशोधन छन् ती संशोधन सरकारबाट प्रस्तावित संशोधन माथि मान्यजीहरूले संशोधन राख्नु भएको छ। संशोधन नराख्ने समितिका मान्य साथीहरूले त्यसमा जिज्ञासा राख्नु भएको छ। एउटा विषय त्योसँग सम्बन्धित छ, त्यसैमा केन्द्रित भएर यो विधेयकलाई हामी निष्कर्षमा पुर्याउने। तर यसमा छलफल चल्दै गर्दा दुईटा अरू असम्बद्ध त म भन्दिनँ, सम्बद्ध तर यसै संशोधनसँग प्रत्यक्ष सम्बद्ध हुन् कि होइनन् भन्ने बारेमा थप छलफल गर्नुपर्ने खालका दुईटा विषय उठेका छन्। एउटा गैर आवासीय नेपाली नागरिकताको विषय र अर्को खास गरेर ब्रिटिस गोर्खा का साथीहरूले धेरै लामो समयदेखि उठाउँदै आउनुभएको एकपटकको नेपाली सधैँको नेपाली अथवा एकपटक वंशजको नाताले नेपाली भएको र खास गरेर नेपाल सरकारले नै सम्झौता गरेको हुनाले अन्त चाहिँ त सेनामा पठाएको अथवा खास गरेर ब्रिटेनमा सेनामा पठाएका मानिसहरूले त्यहाँको सुविधा लिएपछि पनि नेपालको नागरिकता निरन्तरता दिनुपर्छ भन्ने विषय, यो दुईटा थप विषय आएका छन्। म यही नेपाल नागरिकता ऐन 2063 को दोस्रो संशोधनमा प्रवेश गर्नुभन्दा पहिला गैर आवासीय नेपाली नागरिकताको बारेमा म धेरै निवेदन गर्दिनँ, संविधानले नै यो व्यवस्था गरेको छ। गैर आवासीय नेपाली नागरिकता आफैमा एउटा नागरिकता हो, फेरि यसमा हामी दुविधामा बस्नु हुँदैन, किनभने यो संविधानको नागरिकता भागमा नागरिकता भनेर उल्लेख गरिएको विषय हो। हामी कहाँ विविध प्रकारका नागरिकता छन्, जस्तो वंशजको नागरिकता छ, जन्मको नागरिकता थियो, आज हामीले त्यसलाई अगाडि बढाएका छैनौँ, तर जन्मको आधारको नागरिकता थियो, अङ्गीकृत नागरिकता छ। अङ्गीकरणमा पनि, नेचुरलाइजेसनमा पनि एउटा वैवाहिक अङ्गीकरण छ, मेट्रिमोनियल नेचुरलाइजेसन छ, अर्को चाहिँ त सामान्य अङ्गीकरण छ भने अङ्गीकरण पनि विभिन्न किसिमका छन्। त्यसरी नै गैर आवासीय नेपाली नागरिकता पनि एक प्रकारको नेपाली नागरिकता हो र हामीले कुनै न कुनै खालका सीमाहरू फेरि विभिन्न नागरिकतामा तोकेका छौँ। जस्तो वंशजमा कुनै सीमा छैन, तर जन्मका लागि केही सीमाहरू तोकेका छौँ, अङ्गीकृत नागरिकताका लागि सीमा तोके जस्तै।